सबैलाई मेरो न्यानो नमस्कार। Thank you so much आजको इभेन्टमा आइदिनु भयो। जुन बाक्लो उपस्थिति देखेँ, जुन साथ माया देखेँ, वडा नम्बर 6 देखि एसोसिएटेड छु म यो टिमसँग र मेरो लागि चाहिँ जस्ट एउटा प्रोडक्सन टिम मात्र नभएर मेरो फ्यामिली हो। दीपक दाई, दिपा दिदी, they are my family. माग्नु मेरो फ्यामिली, जितु दाई मेरो फ्यामिली। यस्तो ओभरवेल्मिङ हुन्छ जब जब यो टिमको बारेमा कुरा गर्नु पर्दाखेरि, जति भने पनि नपुग्ने जस्तो हुन्छ कि, because आफूले फ्यामिली सरह ठानेपछि हरेक चिजलाई यो टिम र यो प्रोडक्सनको तल राखिन्छ जुन म गर्छु। मेरो लागि जब जब यो टिमको कुनै पनि फिल्म आउँछ, गीत आउँछ, त्यसमा सायद म होस् या नहोस्, त्यसले जब सफलता पाउँदाखेरि एकदमै एकदम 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 रमाइलो लाग्छ। नराम्रो कुराहरू सुन्दाखेरि एकदमै रिस पनि उठ्छ होइन, किनभने फ्यामिली हो, टिम हो। आदरणीय हरिवंश दाईको गीतमा मैले अभिनय गर्न पाएँ। उहाँले भन्नुभएको जस्तै पहिलादेखि यो गीतमा उहाँले मसँग कुरा गरिरहनु भएको थियो गर्नलाई र एकदमै एक्साइटेड थिएँ। तर अब त झन् फिल्मसँगै जोडिएर यो गीत यो फिल्मको पार्ट भयो। सो हरिवंश दाई पनि हाम्रो टिममा हुनुहुन्छ अहिले। उहाँको गीतमा मैले अभिनय गर्नु र यो टिममा यो गीत आउनु भनेको उहाँको आशीर्वाद हो। मदन कृष्ण दाई हुनुहुन्छ यहाँ, उहाँको पनि आशीर्वाद छ। विकास दाई कहाँ हुनुहुन्छ? विकास दाई, विकास दाई त मेरो एकदम डार्लिङ विकास दाई हो होइन, उहाँसँग पनि धेरै काम गरिसकेँ र उहाँ पनि यसपालि यो हाम्रो टिममा हुनुहुन्छ। सो आफूले अति माया गरेको, मैले रेस्पेक्ट गर्ने, मैले एकदमै आफूभन्दा धेरै माथि राखेर हेर्ने सम्पूर्ण फिल्म इन्डस्ट्रीको व्यक्तित्वहरू यो टिममा हुनुहुन्छ र मलाई त के चाहियो भन्ने जस्तो हो त्यसपछि। सो मेरो लागि यो ब्लेसिङ हो, थर्ड फिल्म हो मैले उहाँहरूसँग गरेको। कहिले पनि अगाइँदैन यो टिमसँग काम गर्दाखेरि, यति रमाइलो हुन्छ सुटिङमा। अहिले पनि जस्तो रमाइलोको क्रम सकिँदै सकिँदैन भनेर पनि साध्य हुँदैन होइन। वर्षाको लागि त अब सेकेन्ड प्रोजेक्ट भयो, वर्षालाई छक्का पन्जाबाट हामीले welcome गऱ्यौँ, स्वस्तिमालाई यसपालि welcome गऱ्यौँ अनि एकदमै रमाइलो छ यो team. Varsha, Swastima, they are very talented. अहिलेको यङ एक्टर्सहरूमा एकदमै राम्रो काम गर्नुभएको छ उहाँहरूले। So thank you so much to everyone. कविजी आज हुनुहुन्न, उहाँले हामीलाई 5 दिन यस्तो वेदरमा यस्तो जुगाले टोकेर लडीबुडी गरेर मलाई जोर पनि आइरहेको थियो यो गीत हामीले सुटिङ गर्दाखेरि, तर पनि हामीले गऱ्यौँ 5 डेज लगाएर। वेदर यस्तो नराम्रो थियो तर पनि होइन गर्ने हो, यो गीत खतरा बनाउनुपर्छ भन्ने सोचको साथमा। र अहिले गीत हेर्दाखेरि म यसरी हेर्दा थिएँ आफैले आफैलाई के यस्तो राम्रो लागेर। सो कविलाई पनि thank you, उहाँ हामीसँग आज यहाँ हुनुहुन्न। अनि पुरुषोत्तम दाईसँग काम गर्यो यो गीतमा, उहाँले फिल्म खिच्न पाउनु भएको थिएन, तर म जहिले पनि भन्छु पुरुषोत्तम दाईले मलाई एकदमै राम्रो देखाउनुहुन्छ स्क्रिनमा होइन। मैले उहाँसँग 8-9वटा फिल्म गरिसकेँ अहिलेसम्म, उहाँ पनि हुनुहुन्न, तर यो जति भन्दै गए पनि सकिँदै सकिँदैन क्या यो टिममा। सो सबैजनालाई समग्रमा कसैको नाम छुट्यो भने I'm sorry, तर सबैजनालाई thank you so much जुन छक्का पन्जाको टिमलाई यति माया गरिदिनु भएको छ र I hope छक्का पन्जा 2लाई त्योभन्दा पनि झन् धेरै 2 भने जस्तै टाइम्स 2 माया, टाइम्स 2 साथ दिनुहुन्छ र त्यस्तै मेहनत गरेर हामीले फिल्म रेडी गरेका छौँ। असोज 11लाई म पनि एकदमै कुरिरहेको छु र यहाँहरूको साथ पाउँछु भन्ने एकदम अपेक्षा गरेको छु। Thank you so much.
First of all सबैजना thank you very much यहाँ आइदिनु भयो होइन, सबैजना thank you very much. र सबैजनाले भन्ने कुरा हो, यो टिमसँग इङ्गेज हुन पाउनु भनेको एकदमै ठुलो कुरा हो होइन मेरो लागि चाहिँ। त्यहाँ हाँसिरहनु भएको छ, मलाई देखेर हाँस्नु लाग्यो। अनि दीपक दाई, दिपा दिदी, सबैजना टिमलाई एकदमै धेरै मनदेखि धन्यवाद, because हुन्छ नि बच्चा बेला म दिपा दिदीलाई नै अस्ति भनेको थिएँ, चितु सत्य हेर्थेँ म फ्यामिलीसँग बसेर होइन, सानो हुँदाखेरि यो टेलिसिरियलमा खेल्न पाए पनि हुन्थ्यो नि जस्तो फिल हुन्थ्यो कि त्यति बेला। अनि अहिले आएर दिदीहरूसँग दाईहरूसँग इङ्गेज हुन पाउनु भनेको एकदमै मेरो लागि एकदमै ठुलो भाग्यको कुरा हो। र हरिवंश दाई, मदन कृष्ण दाई, I'm a huge fan, एकदमै ठुलो फ्यान हो तपाईँहरू दुईजनाको बच्चैदेखि म होइन, एकदम रेस्पेक्टफुल मान्छे, उहाँहरूसँग पनि इङ्गेज भएको जस्तै हो यो टिमसँग इङ्गेज हुन पाउनु भनेको। प्रियङ्का the, she is love, thank you very much for everything होइन, उहाँबाट धेरै कुरा सिक्नुपर्छ हामीले, त्यसको लागि thank you very much. र Barsha, she has always been a good friend of mine र सबै टिमलाई thank you very much.
मलाई एकदमै डर लाग्छ यसरी सबै अगाडि बोल्न। के भन्नु हो? छक्का पन्जालाई एकदमै माया दिनुभएको थियो तपाईँहरू सबैजनाले। नाइलनको साडीमा त्यति नै विवाद आयो र सायद अब यो गीतमा छक्का पन्जा र नाइलनको साडीभन्दा पनि बढी राम्रो कमेन्ट्सहरू आउँछ होला, डेफिनेटली आउँछ, इनफ्याक्ट होलाको कुरै होइन। एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै मन छोयो मेरो। एनिवे, सबैजनालाई thank you भन्न चाहन्छु। Thank you.
सबैलाई नमस्कार। आज यो उपस्थितिले गर्दाखेरि मन एकदमै खुसीले एकदमै गौरवान्वित भएछ, किनभने हजुर यो माग्नु त जहिले पनि मलाई जिस्काउँछ भने माग्नुको हिरोइन हो नि त म फिल्ममा, त्यही भएर जिस्काइरहन्छ।
अलिकति रुनु न, रुनु न अलिकति।
अहिले एउटा सानो कुरो चाहिँ माफ पाऊँ, यो आजभोलि हामी प्राय दिपकजी यता कामतिर हुनुहुन्छ, हामी तिनजना हिँड्छौँ।
प्लिज।
अस्ति अमेरिकामा अवार्डमा गएको, माथि कोठाबाट फोन गरेर ठ्याक्क फोन आयो होइन, उठाएको त दिपक हामी कतिखेर घुम्न जाने रे मलाई।
वास्तवमा मेरो तन मन धनमै छ दिपक। अब यसरी नै मैले, किनभने उसको साथ बिना म अपुरो छु, उसले अधुरो छु भने मैले अपुरो छु भने अब मिल्यो नि कुरा, दुईवटा कुरा आयो नि। किनभने छक्का पन्जा दुई हो यो। आज दुईजना दाईहरू उपस्थित हुनुहुन्छ। म दाईहरूलाई कहिले पनि दुईवटा देख्दिनँ, एउटै देख्छु जहिले पनि, मह दाई। र सबैलाई मैले धन्यवाद दिनुपर्छ। मलाई स्पेसली धन्यवाद मेरो आर्टिस्ट, मेरो सबै लभली लभली मेरो आर्टिस्टहरू, पिङ्कु अनि मेरो लाला, वर्षु, सबैलाई। र मेरो माग्नु र जितु त छँदैछ, अर्को फेरि हैट आउनु भएको छैन आज। हैट दिदी आज सुटिङ गर्ने हो, पानी त परिरहेछ नि गर्छ। तर सबैले मलाई एकदम धेरै साथ दिनुभएको छ। स्पेसली साथ मलाई मिडियाको साथीहरूले दिनुभएको छ। हजुरहरू नै हो, हामीले गर्छौँ तर त्यसलाई व्याख्या गर्ने काम हजुरहरूको हो। त्यस कारणले गर्दा हजुरहरू नै हो दर्शक पछिको अर्को दर्शक भनेको मिडिया हो। त्यस कारणले गर्दा हजुरहरूलाई एकदमै म शिर झुकाएर नतमस्तक छु। र आज विशेष यो कार्यक्रम आज हरदाई आस्था बहिनीको यो स्वरबाट, किरण दाईको सङ्गीत अनि उत्तम दाईको लेखनबाट यो गीत आयो। यो गीत आउने बित्तिकै आहा हरदाईको स्वर कस्तो रमाइलो, हरदाई आउनु भएको थिएन हाम्रो फिल्ममा, यसमा हुनु हुने भयो भनेर क्या खुसी भएको थिएँ म। अनि मदन दाईको कुरा आयो, मदन दाईलाई पनि अब फिल्ममा हामी अहिले भन्दैनौँ के के छ भित्र भनेर, त्यो भन्दैन। तर मिडियाको साथीहरूलाई स्पेसली धन्यवाद, किनभने आज एकदमै हजुरहरूसँग नै भेट्ने हाम्रो प्रोग्राम हो। र स्पेसली thank you म हाम्रो किस सिनेमा सुमित मैनाली, हाम्रो सुमित मैनाली उहाँलाई पनि विशेष धन्यवाद। यस्तो अब आज हल, यो फिल्म हल, यो सञ्चालन भइरहेको हललाई हामीलाई दिनुभएको छ। Thank you so much, पैसा नलिकन। र भन्नुपर्छ किनभने हामी वास्तवमा एकदमै धेरै माया पाएका छौँ। अब जे भन्दा पनि दिपकले अघि रुन्ची पनि भन्यो मलाई, वास्तवमा रुन्ची छु किनभने म रुँदिनँ, किनभने मैले हाँस्ने फिल्म बनाएको छु। असोज 11 गते फेरि हाँस्ने दिन भनेर हामीले राखेका छौँ र त्यसलाई हजुरहरूले हाँसेर नै हेरिदिनुहुन्छ। गीत दुईवटा छ, नाइलनको साडी र यो हो। र स्पेसली thank you नरेशजीलाई। नरेशजीले एक वचन नरेशजी कार्यक्रम चलाइदिनु ल भनेपछि ल, अनि माइक त म के गर्ने, माइक छ हुन्छ होला नि त्यहाँ भन्नुभयो, अँ घरैबाट लिएर आउनुपर्छ भनेर भनेको थिएँ। माइक यहीँ छ है नरेशजी। नरेशजीले पैसा लिनु भएको छैन, छैन छैन, माया प्रेम हो यो, दादाको भाषा माया प्रेम। मेरो दादा बसिरहनु भएको छ। वास्तवमा मलाई दुईजना चलचित्र क्षेत्रमा एकदमै दादाले अस्ति मेरो बर्थडे सकिसक्दाखेरि पनि दादाले मलाई सेलिब्रेसन गराएर म बेनालाई मिस गर्छु भनेर गराइदिनु भयो। अनि दादाले घर पनि किन्नु भएको छ, बधाई। र अनि मेरो अर्को भाइ रेडियो अडियो दिपेन्द्र खनिया, मभन्दा पनि धेरै रुन्छ है दिपेन्द्र। अनि दिपेन्द्र भाइ नेपाली चलचित्र क्षेत्रमा मैले दाजु र भाइ पाएको छु। मेरो आफ्नो दुईजना भाइ भए पनि अर्को दुईजना भाइ, चारवटा भाइ भयो मेरो। अब मैले त्यो फिल गरेको छु। अनि
भाइहरू थप्या थप्याइ गर्ने, श्रीमान कहिले बिहे नगर्ने।
यो माइक खोसे अब यो चाहिँ निरन्तर हुनेवाला छ। यो हाम्रो लाइनमा दुईटा नाम एकदम चर्चित छ, एउटा नाइ नभन्नु ल र दाई नभन्नु ल भन्छन् यहाँ, तर यहाँ दाई भाइकै कुरो बढी भइरहेको छ।
माग्नुले भनिसक्यो दाइ मात्रै बनाउँछ भनेर, भाइ त्यो पनि बेला आउँछ नि। तर अब सबैलाई धन्यवाद दिनुपर्छ। मेरो सुमन भान्जा, मेरो दाहिने हात, मेरो भाइ, भाइ नै भन्छु म, किनभने सुमन भान्जा यति धेरै खट्नुहुन्छ, उहाँको प्रशंसा गरेर म थाक्दिनँ, त्यति धेरै खट्नुहुन्छ। र केशव भाइ र लगायत मेरो सम्पूर्ण प्रोड्युसर मेरो साथीहरू, पहिला पहिला त मुर्गा भन्थेँ, अहिले साथी नै भन्छु। र सबैजना हुनुहुन्छ यहाँ, अब उपस्थित महानुभावहरू धेरैजना हुनुहुन्छ, डिस्ट्रिब्युटर दाईहरू सबैजना यहाँ आउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। चलचित्र असोज 11 गते फेरि हाँस्ने दिन भनेका छौँ। चलचित्र राम्रो बनाउने कोसिस गरेका छौँ, मनदेखि नै खटिएका छौँ, कहिले झगडा गर्छौँ, कहिले यो भएन भन्छौँ, कहिले यो भएन भन्छौँ। त्यसको एउटा मात्रै उद्देश्य छ, फिल्म राम्रो बनाउने।
कारणले गर्दा फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ, हजुरहरूलाई मनपर्छ। Thank you. यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद उपस्थितिका लागि। धेरै धेरै thank you very much. भाउजू नमस्कार। किरण दाई, I love you दाई, I love you. जहिले पनि रेस्पेक्ट एकदमै। किरण दाई र शिवर दाई, राजाराम दाई त के भन्ने अब मुटुमै हुनुहुन्छ दाई। Thank you दाई, thank you so much, thank you Dipa, thank you.
बोल्न चाहन्न। सबभन्दा पहिला म हाम्रो यस क्षेत्र आज हाँस्य व्यङ्ग्य क्षेत्र अथवा हाँस्य चलचित्रले रेकर्ड राख्दा हामी सबै कमेडियनहरूको खुसीको कुरा जस्तो लाग्छ मलाई। र वर्षौँदेखि कमेडी जेनरामा काम गरिरहेछौँ। एउटा टेलिभिजनको ट्वाकटुक्कमा अभिनय यात्रा सुरु गरेर हरिदाई मदन दाईको अभिनय कला पर्दामा हेरेर अनि त्यसलाई चाहिँ आधारबिन्दु मानेर अगाडि बढेको हामी हाँस्य कलाकारहरू सबैभन्दा पहिला आज हरिदाई मदन दाईसँग सँगसँगै उभिन पाउँदा खुसी लागेको छ हामीलाई। र दाईको आवाज हामीले पहिलोपटक पनि पाएका थियौँ 6 कान 6मा। मदन दाईको चाहिँ न्यारेसन बोलिदिनु भएको थियो दाईले। पहिलोपटक एकदम डराइ डराइ पैसा नहुँदा सापट मागी मागी फिल्म बनाएको थियो त्यति बेला। जो अब आज यो कन्डिसनमा आएका छौँ, आज फेरि दाईको आवाज दाईको साथ पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ। र यसका अलावा अन्य साथीहरू मेरो जसले मलाई काम गर्नलाई प्रेरित गर्नुभयो, जितु नेपालजी, माग्ने बुढा लगायत शिवर दाई, किरण दाई, थुप्रै हुनुहुन्छ, सबै हाँस्य कलाकारको टोली हुनुहुन्छ। उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि नायिकाहरू जो नायिका भएर पनि हामी यो कता कता अनुहार शारीरिक रूपमा नायक, मलाई आजको नायक होइन, मैले उसले चाहिँ कार्यक्रम भोलि भन्ठाने कि भन्ने कन्फ्युज थिएँ म, तर आज र नायिकाहरू, ब्युटिफुल नायिकाहरू जो सिनेमामा हामी वास्तवमा नायक होइन, हामी हाँस्य कलाकारहरूको रूपमा परिचित थियौँ, तैपनि एउटा सिनेमाको जुन ग्ल्यामर हुन्छ, ग्ल्यामरसँग जोडिनु जरुरी थियो। त्यस कारणले हामीसँग त्यति बेला आउने प्रियङ्का, वर्षा, स्वस्तिमाहरू जसले जो हामीसँग आबद्ध हुनुभयो सबै। अनि त्यसपछि अब विकास दाई लगायत सामिप्यजी, यो फिल्ममा नाम लिनुपर्छ किनभने विकास दाई र सामिप्यजी नभएको भए सायद यो फिल्म छक्का पन्जा 2 कहिले अर्को वर्षतिर बन्थ्यो होला, बन्थेन। त्यस कारणले यो सबैलाई टिमलाई धन्यवाद म छोटकरीमा भन्न चाहन्छु। छक्का पन्जा 2 को अगाडिको गाना, अगाडिको गीत जुन हामीले गऱ्यौँ त्यो अलिकता विवादित पनि बन्यो। प्रमोसन गर्नुपर्छ भन्ठाने थिएँ, त्यो गीतले गर्दा प्रमोसनै गर्नुपर्ने भयो। अब यो केही हरेक चिज नराम्रो चिजमा नि राम्रो चिज लुक्या हुन्छ भनेर मैले पढेको थिएँ, एकदम पोजिटिभ थिएँ म, अनि खुसी पनि लाग्यो। अनि एउटा संसारमा गीत चोर्ने काम अथवा गीत चोरिएकै हो भने पनि सङ्गीतकारले चोर्छ, पहिलोपटक निर्माताले चोरेको गीत भयो यो। र त्यसमा पनि खुसी लाग्यो। त्यसमा चाहिँ सबै माया हो, त्यो सायद जति प्राप्त भएको छ त्यो मायाले गर्दाखेरि भयो। र अनि हामीले चाहिँ यसपल्ट कोसिस गरेको चाहिँ के हो भने फरक होस्, चलचित्र अघिल्लो चलचित्र र यो चलचित्रको फोटोकपी नहोस्, गीत सङ्गीत पनि त्यस्तै त्यस्तै, चलचित्र पनि त्यसकैबाट त्यही सफलताबाट मुक्त हुन नसकेको, त्यो फोटोकपी नबनोस् चलचित्र छक्का पन्जा 2 भनेर मैले गीत सङ्गीतमा परिवर्तन गर्न खोजेको हो यो नाइलनको साडीमा पनि। र यो गीत पनि लोकगीत भएर पनि डिफ्रेन्ट छ, हाम्रो पूर्व पश्चिम रेल अथवा सुर्खे थैली जस्तो छैन। अब हिट कति भन्ने हिट मापक यन्त्र हो वा होइन त्यो चाहिँ म भन्न सक्दिनँ, तर हामीले यो फरक गर्नलाई नै यो गीत थियो। र किरण करणजी, उत्तमजीसँग भेटभयो, त्यसपछि संयोगवश त्यो गीत हरिदाले गाउनुभएको भएपछि त झन् प्लस पोइन्ट भइ नै हाल्यो। यसरी यो गीत बनेको हो। म धेरै लामो कुरा गर्न चाहन्न, धेरैजना वक्ताहरू हुनुहुन्छ, समय पनि थोरै छ किन यो यसको लागि। र म सबै पत्रकार साथीहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हरेक मोमेन्टमा साथ दिनुभएको छ र यसलाई ह्युज बनाइदिनु भएको छ, त्यसको लागि एकदम धेरै धेरै हृदयदेखि धन्यवाद। अनि मैले सबैको नाम लिएँ, एउटा नाम लिनै पर्दैन, नलिए पनि आउँछ, ऊ बिना म अधुरो छु दिपाजी।
झट्का झट्का लाग्यो, झट्का।
मैले विरोध गरेको छैन है।
दिपाजी प्लिज।
उहाँको बारेमा मैले के बिचरा दिनरात लागिरहनुहुन्छ, महिला हो, सेन्टिमेन्टल हुनुहुन्छ, यो संसारका नारीहरू कमल हुन्छन्, तर त्यो संसारका नारीहरूमध्ये पनि फिल्म इन्डस्ट्रीका तिनवटा नारीहरू वसुन्धरा भूषाल, दिपाश्री निरौला र सुन्तली, हाम्रो सुन्तली, तिनवटा साह्रै कमल मनका हुन्। इन्स्टेन्ट आँसु आइहाल्छ भनेपछि झन् साह्रै कमल छन्। त्यसमाथि अनि म यो सिनेमासँग कुरा गर्दाखेरि सानो सानो कुरा पनि मन खुसी हुन्छ, सानो सानो मनमा कुराले निद्रा लाग्दैन, अब के हुन्छ, एक्साइटमेन्ट एकदम बढी हुन्छ, चिन्तित छ, तर काम पनि बिहानदेखि बेलुकासम्म खटिरहेछ र यसको लागि एकदम धन्यवाद। र फेरि अझै अर्को राम्रो फिल्म दिपाजीको हातबाट निस्किन्छ भन्ने मैले अब म निर्माता भइसकेँ बोलिरहेको थिएँ, आशा गरेका छौँ विकास दाइले पनि, र thank you.
अब एउटा गीत हेरिहाल्नुभयो होला, अर्को गीत पनि पहिले हेर्नुभयो। अर्को एउटा गीत यसमा भित्र छ, सस्पेन्समा छ, त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु। होइन, अब भनिदिउँ, फिल्मै लाग्ने बेला हुन लागिसक्यो। दियो दियो गालैमा दियो, निरौलाको छोरीले के दियो। एकदमै यो गीत सुपरहिट हुन्छ, एग्रिमेन्ट भइसकेको छ, एल्बम पनि बजारमा आउँदैछ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ आज आइदिनु भएकोमा। धेरै कुरा त दीपक दाईले भनिसक्नु भएको छ र त्यही नै हो कुरा, त्यसरी नै हो, त्यही नै हो।